हजुर, अब यो चाहिँ कतिपय अवस्थामा चाहिँ यो वैदेशिक रोजगारमा रहेकाहरूको एउटा प्रकारको समस्या देखिन्छ भने कतिपय चाहिँ अलिकति सर्ट टर्म र लङ टर्मको चाहिँ माइग्रेसनको लागि जानुहुन्छ होइन, अथवा इमिग्रेसनकै लागि जानुहुन्छ, उतै बसाइसराई गर्ने हिसाबले उहाँहरूको अब छुट्टै छुट्टै प्रकारको चाहिँ समस्याहरू चाहिँ रहने गरेको छ। विशेष त हाम्रो जस्तो परिवेशबाट जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हकमा भन्नुपर्दाखेरि चाहिँ अब तपाईँले गन्तव्य देशहरूमै रहेको चाहिँ चुनौतीको कुरा गर्दाखेरि चाहिँ हामीसँग धेरैजसो चाहिँ रोजगारी ज्यालासँग सम्बन्धित अलिक कम ज्याला, न्यून ज्याला दिने अथवा ज्यालै नदिने जस्तादेखि लिएर श्रम शोषणका कुराहरू छन् भने कतिपय अवस्थामा अब रोजगारदाताले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको अथवा सामान्य अरू देशहरूको हकमा पनि वैदेशिक रोजगारमा रहनुभएकाहरूको यो आइडेन्टिटी डकुमेन्ट्सहरू जस्तै पासपोर्टहरू भन्नुहोस् होइन, त्यसपछिबाट त्यहाँ भएको रेजिडेन्ट कार्डहरू भन्नुहोस्, त्यस्तो कागजातहरू चाहिँ जफत गरेर राखिदिने अथवा उनीहरूले लिएर राखिदिने गर्दाखेरि चाहिँ उहाँहरूले विभिन्न प्रकारको शोषणहरूमा पर्दाखेरि, ठगीमा पर्दाखेरि पनि रोजगारदाताबाट भागेर चाहिँ जान नसक्ने अथवा नेपालमा आउन नसक्ने प्रकारको समस्याहरू चाहिँ भोग्नु भएको एउटा अवस्था छ। तपाईँले त्यो सँगसँगै हेर्नुभयो भने चाहिँ सबै देशका श्रमिकहरूको त्यो अवस्था हो। हुन त नेपालमा पनि त्यस्तै समस्या त हुन्छ, तर वैदेशिक रोजगारमा रहेकाहरूको अर्को ठुलो समस्या भनेको हाम्रो व्यवसायजन्य सुरक्षा र स्वास्थ्य चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन। जस्तै हामीले तथ्याङ्कगत नै रूपमा भन्दाखेरि चाहिँ हाम्रो नेपालबाट 1200, 1300, 1400 नेपाली दाजुभाइ दिदीबहिनीहरूले वैदेशिक रोजगारमा रहँदाखेरि प्रत्येक वर्ष चाहिँ हामीले ज्यान गुमाउनु परिरहेको एउटा अवस्था छ। 200देखि कहिले 200, 300, 400, अझ कोभिडको समय अलिक धेरै भयो। त्यो अवस्थामा चाहिँ गम्भीर स्वास्थ्यजन्य समस्याहरू लिएर फर्किनेहरू हुनुहुन्छ। त्यसमा किडनी लगायतका हिट स्ट्रेसका कारणले गर्दाखेरि पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो समस्या अथवा मृत्युहरू। हजुर, अब अहिले चाहिँ हामीहरू सरसर्ती हेर्दाखेरि चाहिँ गल्फतिरको इस्युजहरू अलिक बेसी आएको छ र मलेसियामा पनि आएको छ। त्यसको प्रकृति चाहिँ अलिकति फरक फरक हुनसक्छ होइन। अघि सामान्यतः मैले सबैतिर भन्दाखेरि त्यो प्रकारको स्वास्थ्यजन्य समस्या र चुनौतीहरू चाहिँ छ। अर्को भनेको चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ जस्तै कृषिमा काम गर्नेहरूको हकमा, जस्तै इजरायलमा जानेहरू, कतिपय कोरियामा जानेहरूको हकमा र इभन मलेसिया लगायतका देशहरूमा कृषिमा जानेहरूको हकमा जुन चाहिँ हामीले यो औषधि विषादीहरू चाहिँ प्रयोग गरिन्छ, त्यो विषादीहरू प्रयोग गर्दाखेरिले चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित त्यस्तो समस्याहरू पनि देखिन्छ भने यो छालासँग सम्बन्धित, किनभने हामीले त्यो प्रपर चाहिँ त्यो इक्विपमेन्टहरू चाहिँ प्रयोग नगर्दा, ग्लोभ्सहरू प्रयोग नगर्दै गर्दाखेरि चाहिँ कृषिमा काम गर्नेहरूमा छालासँग सम्बन्धित चाहिँ समस्याहरू पनि देखिन्छ होइन। त्यस्तै जस्तो घरेलु श्रमिकको रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक के अरे हक चाहिँ धेरै छ, त्यसमा चाहिँ रेट चाहिँ धेरै छ। उहाँहरूको हकमा हेर्दाखेरि चाहिँ उहाँहरूले पनि त्यही घरेलु काम गर्दाखेरि जस्तै तपाईँको ढाड दुख्ने, छालासँग सम्बन्धित लामो समय काम गर्दाखेरि चाहिँ विभिन्न प्रकारका शारीरिक समस्याहरू चाहिँ त्यो भोगेको एउटा त्यो उदाहरणहरू छ। मुख्य मुख्य चुनौतीहरू चाहिँ हाम्रो नेपालीहरूले गन्तव्य देशमा भोग्ने समस्याहरू त्यही नै हुन्। त्यो लगायत चाहिँ अरू समस्याहरू भनेको जस्तै हामीले अन्तर्राष्ट्रिय रूपमा विभिन्न स्ट्यान्डर्ड्सहरू, लेबर स्ट्यान्डर्ड्सहरू होइन, श्रमसँग सम्बन्धित अभिसन्धिहरूका कुराहरू छन्, तिनीहरूले ग्यारेन्टी गरेको विभिन्न राइट्सहरू पनि हाम्रो नेपाली दाजुभाइ अथवा माइग्रेन्ट वर्कर्सहरूले एक्सर्साइज गर्न नपाइरहेको अवस्थाहरू छ। फर इक्जाम्पल तपाईँले कुनै पनि त्यस्तो ठगीमा, शोषणमा पर्यो अथवा यहाँबाट गएर त्यहाँ रोजगारीहरू नपाउने अवस्थाहरू भयो भने कुनै पनि आप्रवासी श्रमिकले चाहिँ रोजगारदाता परिवर्तन गर्न पाउने भन्ने चाहिँ प्रकारका अधिकारका कुराहरू छन्। त्यस्ता अधिकारहरू चाहिँ अझै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी लगायतका अन्य देशका माइग्रेन्ट वर्कर्सहरूले पनि गल्फको देशहरूमा, मलेसियाहरूमा चाहिँ एक्सर्साइज गर्न नपाइरहेको एउटा अवस्था छ। अर्को चाहिँ अब हाम्रो नेपालमा अलि हेर्दा अलिकति फरक छ यो ट्रेड युनियनको कन्सेप्टहरू होइन। ट्रेड युनियन चाहिँ पार्टीसँग सम्बन्धित भएको कारणले गर्दा वर्किङ क्लासको इन्ट्रेस्टभन्दा विभिन्न पार्टीको चाहिँ भातृ सङ्गठनको रूपमा काम गर्दाखेरि वास्तवमा चाहिँ श्रमिकहरूको वर्किङ क्लास ग्रुपहरूको चाहिँ इन्ट्रेस्ट र एजेन्डाहरू अगाडि बढाउन नसकेको भन्ने नेपालमा त्यो समस्याहरू रहेको पनि छ होइन। अलिकति त्यसलाई क्रिटिसाइज पनि भएर आएको छ। तर वास्तवमै भन्दाखेरि ग्लोबल्ली हेर्दाखेरि त वर्किङ क्लास पिपुलहरूले आफ्नो हक अधिकारहरू अगाडि बढाउनको लागि उनीहरूलाई नै कुनै न कुनै प्रकारको सङ्गठन चाहिन्छ, एजेन्सी चाहिन्छ। त्यो चाहिँ पार्टीसँग सम्बन्धित हुनुपर्छ भन्ने उनीहरूको एजेन्सी, उनीहरूलाई भोलि त्यस्तो प्रकारको समस्या पर्दाखेरि चाहिँ उनीहरूको हक अधिकारलाई क्लेम गर्ने, प्रेसर दिने होइन, उनीहरू चाहिँ सङ्गठित हुन पाउने अधिकार र सङ्गठित रूपमा चाहिँ उनीहरूको हक अधिकार चाहिँ रोजगारदातासँग, राज्यसँग चाहिँ कलेक्टिभ बार्गेनिङ भनिन्छ नि होइन, कलेक्टिभ बार्गेनिङ गर्न पाउने अधिकारहरू चाहिँ आप्रवासीहरूको हकमा चाहिँ अन्तर्राष्ट्रिय विभिन्न मापदण्डहरूमा सुरक्षित गरे तापनि कतिपय देशहरूमा त्यो अधिकारहरू माइग्रेन्ट वर्कर्सहरूले चाहिँ त्यसलाई एक्सर्साइज गर्न नपाइरहेको चाहिँ अनुभवहरू छ। त्यसमा पनि हामीले काम गर्न नसकिरहेको छ। अब यो विपदसँग सम्बन्धित हाम्रा ठुलो चाहिँ पार्ट भनेको चाहिँ कोभिडमा हामीले देखियो होइन। कोभिडमा चाहिँ एउटा कुरा त उनीहरूको बेसिक निड्सहरू स्वास्थ्यसँग पहुँचदेखि लिएर उनीहरू सुरक्षित हुन पाउने होइन कुरा लगायत अब त्यो श्रम शोषणका विषय, तलबका कुराहरू, जबरजस्ती निकालिने कुराहरू त छँदैछ, तर त्योभन्दा बेसिक चाहिँ ह्युमन राइट्ससँग सम्बन्धित चाहिँ बेसिक हाम्रो निड्सहरू पनि परिपूर्ति हुन नसकिरहेको अवस्थाहरू चाहिँ त्यो अवस्थामा रह्यो। सबैभन्दा ठुलो चाहिँ चुनौती के रह्यो भने योभन्दा अगाडिको पनि त्यस्तो हामीसँग चाहिँ नजिरहरू छ होइन, जहाँ चाहिँ युद्धको अवस्थामा, क्राइसिसको अवस्थामा, यस्तो कोभिड स्वास्थ्यजन्य चाहिँ यो के अरे पेन्डामिकहरूको अवस्थामा चाहिँ हामीले सुरक्षित तरिकाले त्यसलाई नेपालमा फिर्ता हुनलाई पनि गाह्रो भयो, किनभने त्यो चुनौती एकदमै देखियो भनौँ न। अब चाहेको अवस्थामा हामीले टिकटहरू पनि नपाउनेदेखि लिएर कतिपय अवस्थामा कतिपय देशहरूमा नियम यस्तो छ कि तपाईँ चाहेर पनि बाहिर आउन सक्नुहुन्न, किनभने तपाईँले एक्जिट भिजाहरू ल्याउनु पर्ने आवश्यकता छ। त्यो कुरा नभएपछि गाह्रो। एउटा चाहिँ अब प्लेनहरूको व्यवस्थाहरूको कुराहरू भयो। कतिपय अब त्यस्तो कुरा त झन् अझ हाम्रो जहाँ चाहिँ डिप्लोमेटिक मिसन्सहरू छैनन् तर हाम्रो माइग्रेन्ट वर्कर्सहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीमा हुनुहुन्छ, उहाँहरूको हकमा झन् थप चुनौतीपूर्ण भयो, किनभने पासपोर्ट लगायतका, भिजा लगायतका अन्य कागजातहरू चाहिँ जस्तै इजरायलको केसमै भयो होइन, लिएर चाहिँ आउनलाई चाहिँ त्यस्तो प्रकारको समस्याहरू चाहिँ हामीले एउटा त्यो देख्यौँ। अर्को चाहिँ अब हाम्रो सँगसँगै देखिएको अर्को चुनौती के थियो भने हाम्रो वैदेशिक रोजगार ऐनमा 2064मा व्यवस्था त गरिएको छ, त्यस्तो प्रकारको अवस्थामा नेपाल फर्काउने दायित्व भनेको नेपाल सरकारको पनि हो र पठाउने चाहिँ म्यानपावर एजेन्सीको पनि हो भनेर चाहिँ त लेखियो, तर त्यो अहिलेसम्म लागू हुन सकेको छैन। अझै पनि माइग्रेन्ट वर्कर्सले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले त्यस्तो अवस्थामा फर्किन पर्यो भने चाहिँ आफ्नै खर्चहरू चाहिँ जोरजाम गरेर मात्रै आउनुपर्ने अवस्थाहरू देखियो, केही अपवाद बाहेक होइन। त्यस कारणले चाहिँ मैले पनि धेरै वर्षदेखि चाहिँ यो अलिकति भनिरहेको कुरा के हो भने हामीले अरू देशहरूमा पनि त्यस्तो प्र्याक्टिसहरू छ होइन, त्यसको लागि चाहिँ हामीले एउटा डेडिकेटेड इमर्जेन्सी फन्ड जस्तो अथवा त्यसलाई नाम जेसुकै भनियोस्, त्यस्तो अवस्थामा त्यो फन्डहरू चाहिँ हामीले एउटा बनाउनु पर्छ। त्यो चाहिँ विभिन्न तरिकाले जेनेरेट गर्न सकिन्छ, एउटा राज्यले गर्न सक्छ, एउटा चाहिँ हाम्रो अब सामाजिक सुरक्षा कोषमा पनि अहिले श्रमिकहरूले चाहिँ र वैदेशिक रोजगार चाहिँ कल्याणकारी कोषमा चाहिँ त्यो प्रकारको कन्ट्रिब्युसन गर्नुभएको छ, त्यही फन्डहरूबाट अथवा रोजगारदाताले पनि कन्ट्रिब्युट गर्ने हुनसक्छ अथवा म्यानपावर एजेन्सिजहरूले पनि त्यसमा कन्ट्रिब्युट गरेर चाहिँ एउटा फन्ड चाहिँ जेनेरेट गर्ने भने त्यसको ब्याजहरू पनि हुनसक्छ। यस्तै यस्तै क्राइसिसको बेलामा आर्थिक हुनसक्छ, स्वास्थ्यजन्य हुन्छ, अन्य प्रकारका विपदहरू आउँदाखेरि चाहिँ त्यसलाई प्रयोग गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित पनि गर्न सकियोस् र अलिकति मर्यादित र सम्मानजनक रूपमा चाहिँ नेपाल लिन पनि सकियोस्, त्यो चाहिँ गर्नुपर्ने। अब यो चाहिँ अब त्यो डिजिटल इन्फ्रास्ट्रक्चरको कुराकानी गर्नुभयो, एकदमै महत्त्वपूर्ण कुराकानी गर्नुभयो। अब नेपालमा हामीले फेरि अघि तपाईँले चुनौतीको कुरा गर्दा त्योसँग जोडिन्छ तपाईँको त्यो डिजिटल चाहिँ इन्फ्रास्ट्रक्चर र त्यसको प्रयोग चाहिँ होइन। वैदेशिक रोजगारीको हकमा भन्नुपर्दाखेरि अब नेपालबाट जानुभन्दा अगाडिको समस्यासँग तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै हामीले एकदम अत्याधिक चाहिँ लगानी गरेर जानुपर्ने होइन, म्यानपावर एजेन्सी र व्यक्तिगत चाहिँ एजेन्टहरूले ठुलै पैसा उठाएर मात्रै बल्ल वैदेशिक रोजगारमा जानुपर्ने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था छ, त्यसलाई चाहिँ पनि केही न केही रूपमा चाहिँ सम्बोधन गर्नको लागि तपाईँले भन्नुभयो धेरै कुराहरू गर्नुपर्ने छ, जस्तै ऐनमा सुधार ल्याउने कुरा, ती निकायहरूलाई चाहिँ नियमन गर्ने कुराहरू, त्यस्तो प्रकारको चाहिँ हुन्छ नि ठगी गर्ने, उचित के अरे अनुचित चाहिँ फाइदा उठाउनेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने कारबाहीमा गर्ने कुराहरू त छँदैछ। तर कतिपय हामीले वैदेशिक रोजगारसँग सम्बन्धित सेवाहरू छ नि, श्रम स्वीकृतिका विषयहरू छ, तपाईँको स्वास्थ्य जाँचका कुराहरू छ, पूर्व प्रस्थान चाहिँ अभिमुखीकरण तालिम दिने कुराहरू छ होइन, त्यस्तै जस्तो पुनर्स्वीकृतिकै कुराहरू छ र वैदेशिक रोजगार बोर्डले दिने विभिन्न कल्याणकारी सहयोग र सहायताहरू, तालिमहरूको कुराहरू छ। हो, त्यो कुराहरूलाई चुस्त दुस्त बनाउनको लागि पनि अघि तपाईँले भन्नुभएको जस्तो डिजिटल चाहिँ प्रविधिको एकदमै आवश्यकता छ। तर हामीसँग केही प्रयासहरू भएको पनि छ, जस्तै हाम्रो वैदेशिक रोजगारसँग सम्बन्धित चाहिँ सूचना व्यवस्थापन प्रणाली, जसलाई चाहिँ फेम्स भन्ने गरिन्छ, foreign employment information management system, त्यो छ। अनि अहिले चाहिँ यो समग्रतामा आन्तरिक चाहिँ श्रम व्यवस्थापनलाई पनि, रोजगारलाई पनि व्यवस्थापन गर्ने गरी पनि एउटा श्रम सञ्चार भन्ने एउटा त्यो आएको छ, प्रविधिहरू आएको छ। र हाम्रो छुट्टा छुट्टै छ फेरि, जस्तै सिपसँग सम्बन्धित छुट्टै निकायहरूसँग छ, वैदेशिक रोजगार बोर्डसँग चाहिँ कल्याणकारी कोषलाई चाहिँ व्यवस्थापन गर्नको लागि र त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ त्यहाँ छुट्टै प्रकारको चाहिँ इन्फर्मेसन सिस्टम छ। त्यसलाई चाहिँ अहिले चाहिँ हाम्रो नेपालको हकमा भन्दाखेरि चाहिँ त्यो सूचना प्रणालीहरूको इन्फ्रास्ट्रक्चर छ नि जुन, त्यो पूर्वाधारमा धेरै काम गर्नुपर्ने देखिन्छ। हामीले बुझेको चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ रिसोर्सको पनि आवश्यकता छ। त्यस कारणले अब त्यो रिसोर्स कहिले ल्याउने भन्दाखेरि वैदेशिक रोजगार कल्याणकारी कोषमा रहेको पैसाबाट हालौँ भनेर कतिपय अवस्थामा मन्त्रीदेखि लिएर सबै विवादित हुने अवस्थाहरू पनि आएको छ। हाम्रो चाहिँ त्यसमा काम गर्नुपर्ने आवश्यकता छ। स्रोत कहाँबाट जुटाउने भन्नेमा चाहिँ हाम्रो अलिक छलफल बेसी हुन्छ कि त्यो चाहिँ जहाँबाट पनि राज्यले ल्याएर गर्नुपर्ने कुराहरू हो, त्यहाँ काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ धेरैजसो हामीले वैदेशिक रोजगारसँग सम्बन्धित चाहिँ सेवाहरू नै अनलाइन पद्धतिबाट चाहिँ जाने र त्यस्तै प्रकारको सेवाहरू चाहिँ हाम्रो डिप्लोमेटिक मिसन्सहरूबाट पनि दिने सेवाहरू छ, त्यसलाई पनि अनलाइन प्रविधिबाट दिन सकिन्छ। फर इक्जाम्पल, तपाईँको विदेशमा चाहिँ यहाँ नेपालमा चाहिँ कुनै श्रमिकहरू लानको लागि डिमान्ड लिएर आउनुपर्ने हुन्छ, त्यो डिमान्ड चाहिँ अप्लाई गर्ने र त्यसलाई एटेस्टेसन गर्ने, अप्रुभ गर्ने, रिभ्यू गर्ने प्रोसेस अहिले पनि म्यानुअली भइरहेको छ, होइन? त्यही भएर ती सेवाहरूलाई चुस्त दुस्त गराउनको लागि र भ्रष्टाचारहरू पनि नहोस्, अनियमितता पनि नहोस् भनेर चाहिँ त्यसलाई अलिकति त्यो सिस्टमलाई चाहिँ हामीले इन्हान्स गराउन पाइयो र ती सेवाहरू पनि अनलाइनबाट गर्न पाइयो भने सबै त नहोला तर केही हदसम्म चाहिँ ती अनियमितताहरू र भ्रष्टाचारहरू पनि कम हुने सम्भावनाहरू चाहिँ देखिन्छ। अब सचेत हुनको लागि चाहिँ मेन त सूचना हो, सूचना चाहियो, होइन? सूचनाको हकमा चाहिँ अब हामीसँग अहिले वैदेशिक रोजगारमा जानुभन्दा अगाडि चाहिँ अब सबै कुरा फाइनल भएर अब वैदेशिक रोजगारमा जाँदैछु भनेपछि यो जुन पुनर्प्रस्थान चाहिँ अभिमुखीकरण तालिम जुन पिडिओटी दिइन्छ, त्यो ट्रेनिङ चाहिँ एउटा कुरा त अब ट्रेनिङसँग सम्बन्धित कुरा चाहिँ अब ट्रेनिङको क्वालिटी राम्रो छैन, कतिपय अवस्थामा त कति वर्षसम्म त डुप्लिकेट सर्टिफिकेट बनाएर पठाइयो भन्ने कुराहरू भयो, ट्रेनिङमा नबस्ने सर्टिफिकेट मात्रै पेस गर्ने र श्रम स्वीकृति लिएर जाने कुराहरू भयो। अब एउटा कुरा चाहिँ त्यो प्रभावकारी भएन भन्ने छ। दोस्रो कुरा चाहिँ अब त्यो बेलामा दिने चाहिँ सूचना कति त्यो जाने चाहिँ श्रमिकहरूले कति ध्यान दिएर सुन्छ, त्यो पर्याप्त हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यस कारणले नेपालमा भइरहेको बहस चाहिँ दुईवटा छ। एउटा चाहिँ यो प्रि डिसिजनकै फेजमा भनौँ न, ऊ कुनै पनि व्यक्ति चाहिँ वैदेशिक रोजगारमा जानुभन्दा अगाडि नै, त्यो डिसिजन गर्नुभन्दा अगाडि नै हाम्रो स्कुल लेभलमा हामीले पाठ्यक्रमबाट लान सकिन्छ कि वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरू, होइन, अथवा चाहिँ हाम्रो घर समाजमा समुदायमा चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने कुराहरू छ, त्यो प्रि डिसिजनको फेजमा गर्नुपर्ने। अर्को चाहिँ यो पिडिओटीलाई प्रभावकारी बनाउने कुरा भयो अघि त्यो। अर्को चाहिँ गन्तव्य देशमा गएर पनि त्यो, किनभने माइग्रेसन त यस्तो हो कि अब एकदमै दिनानुदिन त्यसको चाहिँ डाइनामिक्सहरू चेन्ज भइरहेको हुन्छ। त्यस कारणले डाइनामिक्स अब यो अर्थमा कि गन्तव्य देशमा गइसकेपछि पनि त्यसलाई के भइरहेछ, त्यो देशको कानुनहरूमा के परिवर्तन भइरहेछ, होइन, स्वास्थ्यजन्य चाहिँ सूचनाहरू दिनुपर्ने हो कि अथवा नेपालमै भएका चाहिँ विभिन्न कानुनी र नीतिगत परिवर्तनको बारेमा चाहिँ माइग्रेन्ट वर्कर्सहरूलाई चाहिँ जानकारी दिने हो कि अहिले नै अब आइरहेको चाहिँ डायस्पोरा भोटिङको बारेमा माइग्रेन्ट वर्कर्सहरू कति सचेत छन्, कसरी भोट गर्ने हो, प्रक्रिया के हो, उनीहरूले गर्नुपर्ने कुराहरू के हो, लगायतका विभिन्न प्रकारको इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यो चाहिँ गन्तव्य देशमा गइसकेपछि पनि यो एउटा डिप्लोमेटिक मिसन्सहरूबाट दिन सकिन्छ। र मैले अहिले भनिरहेको कुरा चाहिँ अहिले लेटली अहिले मैले भनिरहेको कुरा चाहिँ सबै कुरा यो एकदम ट्रेडिसनल प्रकारले पनि नसोचौँ। अहिले एकदमै त्यो प्रविधिहरूको चाहिँ एक्सेस भइरहेको बेलामा यस्ता इन्फर्मेसनहरू तपाईँ 5 मिनटको भिडियो बनाउनुहोस्, होइन, 10 मिनटको भिडियो बनाउनुहोस्, त्यो कुराहरू चाहिँ बरु त्यताबाट चाहिँ प्रत्येकको घर घरमा प्रत्येक चाहिँ माइग्रेन्ट वर्कर्सको मोबाइलमा चाहिँ पुर्याउन सकियो भने चाहिँ अलिकति प्रभावकारी हुन्थ्यो कि भनेर पनि मैले भनिरहेको छु। तर सूचना चाहिँ हुनुपर्छ। त्यो सँगसँगै अघि तपाईँले भनेको कुरा चाहिँ जोडिन्छ, किनभने मानिसहरू आफै सुसूचित नभएर गएको हो कि भन्ने कुरामा चाहिँ उहाँहरूलाई त धेरै कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ, किनभने एउटा नयाँ ठाउँमा गएपछि त्यहाँको वातावरण के हो, त्यहाँको कानुनमा के व्यवस्थाहरू छ, गर्नुहुने कुरा के हो, गर्नु नहुने कुरा के हो, आफू सुरक्षित स्वास्थ्यका ख्याल कसरी गर्ने हो, आफू सुरक्षित के हुने हो, कार्यस्थलमा गर्नुपर्ने कुराहरू के हो, नगर्नुपर्ने कुराहरू के हो होइन। अब जस्तै मलेसिया जस्तो देशहरूमा हेर्नुभयो र कतिपय देशहरूमा हेर्नुभयो भने यो घरेलु चाहिँ विभिन्न विषादी हालेको रक्सीहरू चाहिँ पिउने होइन, झैझगडा गरेर जेलमा पर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्थाहरू छ। उहाँहरूलाई त्यो भयो भने चाहिँ कस्तो प्रकारको कानुन चाहिँ आकर्षित हुन्छ, उहाँहरूले गर्न नहुने कुराहरू चाहिँ यो कुराहरू चाहिँ सूचना चाहिँ सम्प्रेषण गर्नुपर्ने, त्यो जाँदै जानुभन्दा अगाडि नै भिडियोटीकै फेजमा र गइसकेपछि पनि निरन्तर रूपमा चाहिँ त्यो गर्नुपर्छ। माध्यम चाहिँ विभिन्न हुनसक्छ, तर चाहिँ सूचना चाहिँ उहाँहरूलाई दिनुपर्ने आवश्यकता चाहिँ हुन्छ। हजुर, अब एउटा चाहिँ सामाजिक सुरक्षाको हकमा नेपालबाट के गर्यौँ भने हामीले सामाजिक सुरक्षा कोषमा हामीले प्रत्येक चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वैदेशिक रोजगारमा जानको लागि श्रम स्वीकृति लिनको लागि नै उहाँहरूले त्यो सामाजिक सुरक्षामा योगदान नगरिकन जान नसक्ने बाध्यकारी व्यवस्था बनायौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो आबद्धता चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ आबद्धता बनाइरहेको छ यो गत केही वर्षदेखि होइन। तर चाहिँ दुई तिनवटा नेपालभित्र चाहिँ दुई तिनवटा त्यसको समस्या छ। समस्या नभए त्यो अवसर पनि हो। एउटा चाहिँ माइग्रेन्ट वर्कर्सले जाने बेलामा चाहिँ वैदेशिक रोजगारमा जाने बेलामा अलरेडी चाहिँ दलाललाई र के अरे यो म्यानपावर एजेन्सीहरूलाई अथवा अन्य चाहिँ लागतहरू बेहोर्दाखेरि उच्च लागत भइरहेको छ। त्यसपछि पनि फेरि हामीले के गरिरहेको छौँ भने वैदेशिक रोजगार कल्याणकारी कोषमा पनि तिर्नुपर्ने, इन्सुरेन्समा पनि दिनुपर्ने, सामाजिक सुरक्षा कोषमा पनि कन्ट्रिब्युट गर्ने गर्दाखेरि चाहिँ खर्च बेसी भइरहेको छ उनीहरूको हकमा भन्दाखेरि। त्यसै कारणले गर्दाखेरि मैले भनिरहेको कुरा त्यसलाई चाहिँ अलिकति एकीकृत गर्न सकिन्छ होइन। अहिले भइरहेको चाहिँ वैदेशिक रोजगार बोर्डको कुरा सामाजिक सुरक्षामा लान सकिन्छ होइन, सामाजिक सुरक्षामा लगेर त्यसलाई इन्टिग्रेट गर्न सकिन्छ। इन्सुरेन्सको कुरा पनि सबै अब सामाजिक सुरक्षा कोषले इन्सुरेन्स चाहिँ त्यो प्राइभेट हो, उसको एक्स्ट्रा हो। अब यता प्रिमियमहरू चाहिँ सामाजिक सुरक्षामा चाहिँ थपेर चाहिँ उनीहरूलाई अलि लाभहरू बेसीहरू इन्सेन्टिभ्सहरू चाहिँ थप्न सकिन्छ कि स्किमहरू थप्न सकिन्छ कि भन्ने एउटा पाटो हो। होइन भने सामाजिक सुरक्षा कोषलाई र यदि प्राइभेट चाहिँ अलिकति त्यसलाई ऐच्छिक बनाउन पनि सकियोस् अथवा चाहिँ स्किमलाई बढाएर पनि जान सक्ने हुन्छ। तर हामीले चाहिँ एकीकृत गर्नुपर्ने एउटा त्यो छ। तर त्यसको सकारात्मक पक्ष चाहिँ हो एउटा चाहिँ हामीले सामाजिक सुरक्षामा त्यो के अरे श्रमिकहरूलाई चाहिँ आबद्ध गराइरहेछौँ, किनभने त्यसले चाहिँ श्रमिकहरू चाहिँ वैदेशिक रोजगारमा रहँदाखेरि पनि त्यसले केही चाहिँ कभर गर्ने भयो, स्वास्थ्यदेखि लिएर मृत्यु हुने चोटपटक हुनेको हकमा र उसको आश्रित परिवारलाई पनि केही इन्सेन्टिभ्सहरू छ जुन चाहिँ सकारात्मक छ। तर अब त्यसको आधारमा चाहिँ हामीले चुनौती बेहोरिरहेको अवस्था चाहिँ दुई तिनवटा प्रमुख चुनौतीहरू चाहिँ हामीले अहिलेसम्मको अनुभव छ। एउटा भनेको हामीले एकचोटि चाहिँ श्रम स्वीकृति लिएपछि त्यहाँ आबद्धता भयो, तर गन्तव्य देशमा गएपछि त उसले कन्टिन्युस रूपमा चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन। सामाजिक सुरक्षा कोषमा चाहिँ कन्टिन्युस चाहिँ कन्ट्रिब्युट गरेन भने फेरि त्यहाँबाट हामीले चाहिँ लाभ लिन नसक्ने अवस्था छ। त्यही भएर त्यो कन्टिन्युटीको लागि काम गर्न सकिरहेको छैनौँ, किनभने उसले एउटा कुरा त हामीले के बनायौँ भने सामाजिक सुरक्षामा आबद्ध भएपछि चाहिँ उनीहरूले के के फाइदा हुन्छ त भन्ने कुरा नै सचेत भएन। उनीहरूलाई बाध्यकारी बनाइएको छ तर त्यसको फाइदाको बारेमा केही कुरा भनिएको छैन। त्यही भएर चाहिँ सामाजिक सुरक्षाको कोष र त्यसको फाइदा लाभको बारेमा चाहिँ उहाँहरूलाई सचेत गर्नुपर्ने आवश्यकता छ। अर्को चाहिँ त्यसलाई कन्टिन्यू गर्नको लागि मैले केही समयदेखि भनिरहेको कुरा पनि हो, कतिपय देशमा त्यो प्रयासहरू भइरहेको पनि छ। फिलिपिन्स जस्तो देशहरूले चाहिँ त्यो कुराहरू गरिरहेछ। त्यसमा के गर्नु पर्यो भने हाम्रो डिप्लोमेटिक मिसन्सको तर्फबाट हामीले चाहे त्यो अवैधानिक रूपमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरू होस्, अलेखबद्ध रहेको होस्, अथवा चाहिँ कन्टिन्यू रूपमा चाहिँ उनीहरूले सामाजिक सुरक्षामा चाहिँ त्यो कोषमा चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हो। त्यहाँबाट डिप्लोमेटिक मिसन्सहरूबाट त्यो अनलाइनबाट हुन्छ, कसरी फलोअप गरेर हुन्छ, उनीहरूलाई त्यहाँ सेन्सिटाइज गरेर हुन्छ, कसरी हुन्छ, त्यो कन्टिन्यू गर्नुपर्ने एउटा चुनौती छ। अर्को भनेको हामी सँगसँगै चाहिँ अघि मैले भने सकारात्मक पक्ष चाहिँ हामीले सामाजिक सुरक्षामा ल्याएका छौँ। त्यसमा टेकेर हाम्रो नेपाल सरकारले के गर्न सक्छ भने विभिन्न प्रकारका द्विपक्षीय श्रम सम्झौताहरू गर्दाखेरि चाहिँ हामीले बार्गेन गर्न सक्छौँ होइन गन्तव्य देशहरूसँग। हामीले चाहिँ हाम्रो श्रमिकहरूकोमा जुन चाहिँ तेरो देशमा आएर चाहिँ हाम्रो पसिना र रगत बगाइरहेको छ, ती श्रमिकहरूकोमा हकमा चाहिँ हामीले सामाजिक सुरक्षा कोषमा चाहिँ हामीले समेटिसक्यौँ। तिमीहरूले पनि यहाँको सामाजिक सुरक्षा कोषमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आबद्धता गराउनु पर्यो भनेर चाहिँ हामीले अन्तर्राष्ट्रिय क्षेत्रीय चाहिँ विभिन्न मञ्चहरूमा हामीले प्रेसर दिन सक्ने एउटा अवस्था छ, अथवा डिप्लोमेटिक लेभलमा पनि हामीले त्यो काम गर्नुपर्ने अवस्था छ। केही काम चाहिँ हामीले मलेसियासँग गऱ्यौँ, त्यहाँको सोक्सो चाहिँ सामाजिक सुरक्षासँग केही हामीले एमओयु गऱ्यौँ। त्यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइले त्यो तलबबाटै काटेर चाहिँ सामाजिक सुरक्षामा कन्ट्रिब्युट गर्नुहुन्छ र त्यहाँ चाहिँ केही पर्दाखेरि चाहिँ त्यहाँको रोजगारदाताले केही गरेन अथवा कसैले एजेन्टले के गरेन भन्नु परेन, त्यहाँको सिस्टमले नै उनीहरूलाई हेर्ने भयो। तर त्यहाँ पनि एउटा चुनौती के रहेको छ भने दुईवटा चुनौती छ। एउटा चुनौती भनेको चाहिँ हाम्रो नेपालीहरू त्यहाँबाट फर्केर आए भने पाउनुपर्ने जुन बाँकी छ नि, त्यो सामाजिक सुरक्षा मार्फत पाउने चाहिँ पैसा छ, त्यो चाहिँ तपाईँले त्यहाँ कति वर्ष काम गर्नुहुन्छ त्यसको आधारमा पाउनुहुन्छ यहाँ कति समयसम्म। तर यहाँ के छ भने एकचोटि चाहिँ पैसा आउँछ नेपालमा, एकचोटि पैसा आएपछि चाहिँ पैसा प्राप्त गर्ने परिवारहरूले के भन्नुपर्छ भने हामीले त्यो पैसा पायौँ भनेर ब्याङ्कको डिटेलदेखि सबै कुराहरू चाहिँ हाम्रो कन्सुलर डिपार्टमेन्ट मार्फत त्यो पठाउनु पर्ने हुन्छ। त्यो कुरा पठाउँदैन, नपठाउँदाखेरि बाँकी रहेको पैसाहरू पनि हामीले यहाँ त्यो परिवारहरूले पाउन नसकिरहेको एउटा चुनौती छ भने अर्को मुख्य चुनौती भनेको जसलाई चाहिँ स्थानान्तरण भनौँ न, एक ठाउँबाट अर्को ठाउँमा सामाजिक सुरक्षाको लाभहरू चाहिँ ल्याउने कुरा। फर इक्जाम्पल तपाईँले मलेसियामा कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ त्यहाँ काम गर्दा गर्दै बिदामा यहाँ आयो, यहाँ समस्यामा पर्यो, त्यहाँको सिस्टमले त यहाँ पनि कभर गर्नु पर्यो नि। अथवा त्यो मान्छे भोलि साउदी गयो भनेपछि त्यहाँको चाहिँ सामाजिक सुरक्षामा त उसले लगानी गरेको छ, कन्ट्रिब्युट गरेको छ, त्यसले चाहिँ साउदीमा हुँदाखेरिको हकमा चाहिँ उसलाई त्यहाँ चाहिँ सामाजिक सुरक्षाले कभर गर्ने विषय अथवा तपाईँ हाम्रो विषयमा पनि लागू हुन्छ होला। म पनि सामाजिक सुरक्षामा आबद्ध छु, म कुनै देशमा गर्दाखेरि जाँदाखेरि चाहिँ मलाई केही समस्या पऱ्यो भने नेपालको सामाजिक सुरक्षा मैले त्यहाँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ पोर्टेबिलिटी अफ सोसल सेक्युरिटी भन्ने गरिन्छ, जुन चाहिँ विभिन्न अन्तर्राष्ट्रिय हामीले द्विपक्षीय रूपमा चाहिँ गरेका विभिन्न एमओयू र बाइल्याटरल लेबर एग्रिमेन्टबाट पनि केही पारेका छौँ होइन। जस्तै ग्लोबल कम्प्याक्ट फर माइग्रेसनले पनि त्यो कुरालाई चाहिँ हुनुपर्छ, पोर्टेबिलिटी अफ सोसल सेक्युरिटी भनेको छौँ। तर इन प्र्याक्टिस चाहिँ हामीले चाहिँ अझै पनि त्यसमा काम गर्नुपर्ने चाहिँ छ। अहिले लेटली मैले सुनेको होइन, म एउटा कार्यक्रममा पनि थिएँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा कोषमा I think त्यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको चाहिँ प्रतिनिधिहरूले भिजिट गरेको चाहिँ समयमा मलाई पनि बोलाएको थियो, त्यहाँ पुगेको थियो। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने साउथ एसिया रिजनको कन्ट्रिजहरूसँग, गन्तव्य देशका जिसिसीको, विशेष त जिसिसीका कन्ट्रिजहरूसँग चाहिँ द्विपक्षीय चाहिँ श्रम सम्झौतामा एउटा प्रकारको व्यवस्था गर्न सकिने भयो र अर्को चाहिँ छुट्टै सामाजिक सुरक्षासँग सम्बन्धित पनि छुट्टै पनि अब त्यो मोडालिटी फरक फरक हुनसक्छ। सामाजिक सुरक्षा कोषमा चाहिँ श्रमिकहरूलाई आबद्ध गर्नको लागि गन्तव्य देशहरूसँग पनि आइएलओले प्राविधिक सहयोगहरू पुर्याएर चाहिँ उता छलफलहरू गराइरहेको छ भने नेपालको तर्फबाट अथवा इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्तो देशहरूमा पनि त्यहाँको सरकारहरूसँग कुरा गर्ने, कसरी चाहिँ द्विपक्षीय रूपमा चाहिँ सामाजिक सुरक्षालाई हामीले एउटा अन्डरस्ट्यान्डिङ बनाउन सकिन्छ भनेर काम चाहिँ भइरहेको चाहिँ देखिन्छ। सामाजिक सुरक्षा कोषमा जानलाई चाहिँ ठ्याक्कै ट्रेड युनियनहरू नै हुनुपर्छ भन्ने त छैन, किन राज्यको तर्फबाट गर्ने चाहिँ हाम्रो सम्झौताहरू हो, राज्यकै तर्फबाट गर्दाखेरि त्यो सम्भव हुने कुरा हो। तपाईँले भनेको कुरा चाहिँ के होला भने बरु अघि हामीले ट्रेड युनियनको हकमा चाहिँ ट्रेड युनियनहरू भनेको त ग्लोबल्ली अहिले त के छ भने अब हाम्रो साउथ एसिया, एसियन कन्ट्रिजहरूको, अफ्रिकन महादेशको, यता चाहिँ साउथ अमेरिकन महादेशहरूका ट्रेड युनियनहरूले के गरिरहेछन् भने इन्टरनेसनल रूपमा चाहिँ यही मुद्दाहरू सामाजिक सुरक्षा लगायतका श्रमिकका विभिन्न प्रकारका अधिकारहरूलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ, द्विपक्षीय रूपमा अब कतिपय हकमा चाहिँ यी अन्तर्राष्ट्रिय चाहिँ आइएलओ जस्ता संस्थाहरू र सँग चाहिँ मिलेर चाहिँ उनीहरूले कसरी चाहिँ गन्तव्य देशलाई पनि श्रमिकहरूका हक अधिकारहरू सुरक्षण गर्नको लागि चाहिँ लबी गर्ने, एडभोकेसी गर्ने कामहरू चाहिँ उहाँहरूले अब त नीति नै लहरू नै कति परिवर्तन गर्ने, जस्तै कफाला सिस्टमहरू चाहिँ परिवर्तन गर्ने कुराहरूमा कटारमा बसेर उहाँहरूले टेक्निकल सपोर्टहरू प्रोभाइड गर्नुभयो। जस्तै हाम्रो अहिले साउदी अरेबियामा हुँदै गरेको चाहिँ वर्ल्ड कपलाई चाहिँ ध्यानमा राखेर कतिपय त्यहाँका चाहिँ नीति नियमहरू कानुनहरू परिमार्जन गर्नुपर्ने दबावहरू दिने, किनभने अपर्च्युनिटीहरू भनेको त्यही हो होइन, त्यो कामहरू चाहिँ गर्न सकिन्छ। अर्को चाहिँ मैले भनेको चाहिँ अब त्यहाँ गन्तव्य देशमा चाहिँ ट्रेड युनियनहरू सङ्गठित हुन पाउने श्रमिकहरूको अधिकार चाहिँ जिसिसी कन्ट्रीमा चाहिँ गाह्रो भइरहेछ। एउटा उदाहरण चाहिँ एक दुईवटा केही उदाहरण चाहिँ जस्तै जोर्डनमा चाहिँ के हुन्छ भने त्यहाँ श्रमिकहरू चाहिँ ट्रेड युनियनमा मेम्बर चाहिँ गर्नु बस्न पाउनुहुन्छ, त्यहाँको चाहिँ मिनिमम चाहिँ त्यो मेम्बर बन्नलाई दिने शुल्क चाहिँ तिरेपछि उहाँहरू मेम्बर बन्न पाउनुहुन्छ र कुनै समस्याहरू भयो त्यहाँ, चाहे त्यो कार्यक्षेत्रमा अथवा अन्य तरिकाले कुनै समस्याहरू भयो भने उहाँहरू ट्रेड युनियन मार्फत उहाँको हक अधिकारको लागि खोज्न पाउने चाहिँ काम गर्नुहुन्छ। केही हकमा मलेसियामा चाहिँ मलेसियन ट्रेड युनियन छ त्यहाँ होइन, त्यहाँ माइग्रेन्ट वर्कर्सलाई उहाँले सहयोग त गरिरहनु भएको छ तर एउटा फर्मल स्ट्रक्चरमा चाहिँ गरिरहनु भएको चाहिँ छैन। अब मैले जानेको चाहिँ विभिन्न प्रकारको ट्रेड युनियनहरूले त्यो अधिकारहरू चाहिँ सुरक्षित हुनुपर्छ ताकि बल्ल माइग्रेन्ट वर्कर्सहरू चाहिँ अलिकति अर्गनाइज्ड भयो भने चाहिँ उनीहरूले हक अधिकारहरू चाहिँ क्लेम गर्न पाउने हुन्छ भनेर चाहिँ अब एडभोकेसी चाहिँ रिजनल रूपमा, इन्टरनेसनल रूपमा गरिरहेका छन्। तर गल्फमा र मलेसियामा चाहिँ अझै पनि त्यो हुन सकिरहेको छैन होइन।
कोरियामा केही समयसम्म थियो, फेरि त्यहाँ अलिकति सरकारहरू चेन्ज हुँदै गर्दाखेरि त्यहाँ पनि फेरि त्यो अधिकारहरू कटेल भएर गएको उदाहरणहरू पनि छ। हजुर, अब नेपाल सरकारको तर्फबाट भन्दाखेरि अब कतिपय हामीले आइएलओसँग सम्बन्धित चाहिँ स्ट्यान्डर्ड्सहरूमा साइन गरे, त्यसको कार्यान्वयन अब कति भएको छ कि छैन भन्ने कुराहरू हो होइन। यही सन्दर्भमा भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई उदाहरणको लागि भन्दाखेरि चाहिँ कुनै पनि वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ श्रमिकहरूलाई के अरे जाँदाखेरिको लागतहरू कुनै पनि खर्च चाहिँ श्रमिकलाई पर्नु हुँदैन, कि त त्यो चाहिँ रोजगारदाताले तिर्नुपर्छ अथवा एजेन्सिजहरूलाई चाहिँ विभिन्न तरिकाले कमिसनहरू आएको हुन्छ रोजगारदाताबाट, उहाँहरूले कभर गर्नुपर्ने भन्ने छ। अब तपाईँलाई थाहा नै छ नेपालमा 1 लाख, 1 लाख 50, 2 लाख, 3, 4 लाख पनि पुगिरहेको अवस्था छ। त्यस कारणले अब साइन गर्ने कतिपय सन्धिहरू तर हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ हामीले महत्त्वपूर्ण चाहिँ आइएलओको कन्भेन्सन्सहरू छ त्यो चाहिँ साइन नगरिरहेको अवस्थाहरू पनि छ होइन। जस्तै हामीसँग चाहिँ 190 जुन श्रमिक वैदेशिक रोजगारमा रहेका श्रमिक र तिनका परिवारको हक सुरक्षण गर्न बनिएको चाहिँ त्यो हामीले साइन गरेका छैनौँ। कतिपय गन्तव्य के अरे ओरिजिन कन्ट्रीहरूले गरेका छन् होइन, हामीले गरेका छैनौँ। त्यसै जस्तो अब यो ह्यारासमेन्टसँग सम्बन्धित चाहिँ गरेका छैनौँ, डोमेस्टिक वर्कसँग सम्बन्धित चाहिँ कन्भेन्सनहरू हामीले साइन गरेका छैनौँ। त्यसले गर्दाखेरि ती हामीले चाहिँ सन्धिहरू चाहिँ साइन नगर्दाखेरि हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रो श्रमिकहरूको हक अधिकारहरू सुरक्षित गर्न फेरि हामीले त्यो नगरेको कारणले गर्दाखेरि उता पनि गर्न नसकिरहेको अवस्थाहरू छ। त्यसलाई अब साइन मेरो विचारमा चाहिँ त्यसलाई साइन गर्ने भनेर अन्तर्राष्ट्रिय रूपमा पनि हामीले केही कमिटमेन्टहरू पनि केही अगाडि चाहिँ हामीले यो अन्तर्राष्ट्रिय चाहिँ श्रम सम्मेलनहरूमा गरेको पाउँछौँ। अब त्यो अब फेरि कसरी अगाडि बढ्ने हो त्यो चाहिँ अब फेरि नयाँ संसद आएपछि सरकारहरू आएपछि चाहिँ अगाडि बढ्ला। हजुर, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब एउटा कुरा त अब जेनजी आन्दोलन र त्यो आन्दोलनको एजेन्डा बोकेर आएको सरकारै भनौँ होइन। त्यसरी भन्दाखेरि चाहिँ अब किन गयो त वैदेशिक रोजगारमा भन्ने चाहिँ प्रमुख समस्या नै समाधान गर्नुपर्ने हो। त्यो चाहिँ अब त्यो 2 महिना 3 महिनामा हुने कुरा होइन। त्यो भनेको हाम्रोमा व्याप्त चाहिँ जुन बेरोजगारी छ त्यो बेरोजगारीका समस्याहरूलाई समाधान गर्नुपर्ने हो, जसमा अब यो 2-3 उसमा हुँदैन होला महिनामा, तर कुनै पनि सरकारमा आउने सरकारले चाहिँ त्यसमा काम नगर्यो भने फेरि पनि यसै गरी चाहिँ युवाहरू विदेशमा जाने, फ्रस्ट्रेसनहरू बढ्ने र यस्तै जेनजी जस्ता प्रकारका चाहिँ के अरे प्रोटेस्टहरू हुने सम्भावनाहरू चाहिँ रहन्छ होला। तर अब तत्कालको आएको सरकारले गर्ने भनेको चाहिँ र जेनजी आन्दोलनसँग रहेको कुरा पनि जोड्दाखेरि चाहिँ के होला भने अब त्यो उहाँहरूको चाहिँ गुड गभर्नेन्स र भ्रष्टाचारसँग सम्बन्धित कुराहरू चाहिँ एजेन्डा त यो त नेसनल एजेन्डा हो। यो वैदेशिक रोजगारको सेक्टरमा पनि तपाईँले हेर्नुभयो भने के छ भने अब अघि तपाईँले देख्नुभयो, तपाईँले त्यत्रो प्रकार त्यसरी चाहिँ त्यो उच्च लागतहरू उठाएपछि शोषण गरेपछि त एउटा त तपाईँले कानुन मिचेको कुरा छ, अर्को चाहिँ त्यसरी आएको पैसा चाहिँ त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा पुगेको छ कि छैन, त्यसले ट्याक्स तिरेको छ कि छैन, त्यसरी पठाउने संस्था र व्यक्तिहरूका परिवार र उनीहरूको सम्पत्तिको छानबिन हुन्छ कि हुँदैन होइन, यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। त्यो गर्न सकिन्छ कि सकिँदैन अब जेनजीको म्यान्डेट अनुसार भन्ने कुरा एउटा हो। त्यो सँगसँगै जोडिने कुरा के हो भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, यो प्रकारको बिजनेस र पोलिटिक्स पनि सँगसँगै गाँजिएर आएको छ। हामीले विगतमा देखेकै हो कि राजनीतिक नेताहरूलाई र पार्टीहरूलाई यस्ता प्रकारका इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ प्रभावमा पारेर निर्णयहरू पनि आफ्नो पक्षमा पार्ने र यो श्रमिक वर्गहरू चाहिँ सधैँ शोषित र पीडित हुनुपर्ने अवस्थाहरू जुन देशमा रह्यो लामो समय चाहिँ, अब त्यस्तो प्रकारको छानबिन गरेर कारवाही गर्न सक्यो भने त सबै जनताहरूले चाहिँ वाइ वाइ गर्ने थिए होला। अब तर त्यही 2-3 महिनामा त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा कुरा छ। तत्काल चाहिँ अलिकति काम गरेर देखाउन सक्ने क्षेत्र भनेको मैले देखेको भइरहेको जुन अघि हामीले कुराकानी गरेको यो वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न सेवाहरू छ, त्यो सेवाहरूलाई नै चुस्त दुस्त बनायो भने हिजो 3 दिन लाग्ने कुरा 2 दिन लाग्ने कुरा छिटै समयमै होइन, कुनै चाहिँ घुस नदिकन समयमै गर्न सक्यो भने चाहिँ एउटा चाहिँ त्यसले ए यो सरकारले चाहिँ अलिक फरक तरिकाले गर्यो भन्ने एउटा त्यो दिन सक्छ। अर्को चाहिँ गन्तव्य देशमा रहेको डिप्लोमेटिक मिसनबाट दिने सर्भिसेसहरूमा पनि त्यसरी चाहिँ चुस्त दुस्त ल्याउनु पर्यो। अर्को चाहिँ अहिले महत्त्वपूर्ण काम चाहिँ अहिलेको सरकारले गर्न सक्ने के हो भने चाहिँ यदि इच्छा शक्ति हुने हो भने चाहिँ हाम्रोमा लामो समयदेखि चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दाहरू त्यो चाहिँ व्यक्तिका विरुद्धहरू र कतिपय चाहिँ म्यान पावर एजेन्सीका विरुद्धमा रहेको छ वैदेशिक रोजगार विभागमा भनौँ अथवा के अरे हाम्रो यता न्यायाधिकरणमा।
त्यहाँ रहेका मुद्दाहरू चाहिँ बरु छिटो बसेर फरफारक गर्ने, त्यसलाई चाहिँ पीडितहरूलाई चाहिँ छिटो न्याय दिने गरियो भने ती पीडितको परिवारहरूले त्यहाँबाट साँच्चै नै यो अहिलेको सरकारलाई चाहिँ धन्यवाद दिन्थे जस्तो मलाई चाहिँ लाग्छ। र अब चाहिँ वैदेशिक रोजगारमा हुने यी विभिन्न प्रकारका घोटालाहरू, ठगीहरू होइन, उच्च लागतहरूलाई पनि कम गर्नेमा चाहिँ स्ट्रिक्टली काम गर्नु सक्यो भने अब आउने सरकारलाई पनि प्रेसर हुन्थ्यो होला। पहिलाको सरकारले गर्न सक्ने तर अहिले किन नसक्ने भन्ने खालको नजिरहरू चाहिँ मात्रै बसालेर जान सक्यो भने त्यो कामहरू गर्न सक्छ जस्तो लाग्छ। र अब मन्त्रालयभित्र एउटा कुरा जोडिहालेँ, मन्त्रालयभित्रैकै संरचनाभित्र पनि विभिन्न तरिकाले मन्त्रालय, विभाग, बोर्डबाट कतिपय अनियमित कामहरू चाहिँ विगतमा भएका छन् भने ती अनियमितता कामहरू पनि कसरी रोक्न सकिन्छ भन्नेतिर पनि ध्यान दिनुपर्छ। गर्छ, धेरै कुराहरू गर्छ, हामीले देख्यौँ विगतमा। मैले नै यो 11-12 वर्ष कति हेर्दाखेरि मन्त्रालयमा नजिक हेर्दाखेरि चाहिँ के देखिन्छ भने कुनै पनि एउटा व्यक्ति फरक प्रकारको भिजन, फरक प्रकारको कमिटमेन्ट, इच्छा शक्ति ल्यायो भने त्यहाँ गर्ने सुधारहरू पनि गर्न सक्ने रहेछ, रातारात गर्न सकिने हुन्छ। ऐन नियम बनाएर होइन कानुनहरू बनाउन पनि सक्ने रहेछ। कतिपय अवस्थामा भएका चाहिँ अनियमितताहरूलाई पनि सम्बोधन गर्नु सकिने रहेछ। अब कतिपय त्यहाँ आउने मन्त्रीहरू चाहिँ फेरि त्यस्तै इन्ट्रेस्टहरू हुने, आफ्नो व्यक्तिगत इन्ट्रेस्टहरू हुँदाखेरि गर्दाखेरि चाहिँ अब त्यहाँ ठगी पनि कन्टिन्यू भइरहने, लागत पनि बढिरहने होइन, त्यस्तो समस्याहरू पनि देखिन्छ। त्यहाँ फेरि फेरि पार्टीको पनि प्रभाव हुने, पार्टीमा फेरि म्यान पावर एजेन्सीको प्रभाव हुने भएपछि फेरि त्यो मन्त्रीले चाहिँ केही सीमित व्यक्तिहरूको चाहिँ इन्ट्रेस्टमा काम गर्ने पनि देखिन्छ। त्यही भएर चाहिँ त्यहाँ एउटा चाहिँ अब इच्छा शक्ति र कमिटमेन्ट र भिजनको कुरा हो। दोस्रो कुरा चाहिँ अघि तपाईँले अलिकति क्षमताको पनि कुराकानी गर्नुभयो, त्यो पनि इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ अब
भिजन जोडिन्छ नि, एउटा मन्त्रीको भिजन
जोडिन्छ, एकदमै जोडिन्छ। र त्यहाँ मैले बुझेको चाहिँ अरू मन्त्रालय चाहिँ अलिक टेक्निकल विषय पनि छ, किनभने त्यहाँ तपाईँले हेर्नु भने एउटा वैदेशिक रोजगारको आफैमा ठुलो चाहिँ एउटा क्षेत्र छ, त्यहाँ काम गर्नुपर्ने, त्यो क्षेत्र बुझ्नै एकदमै समय लाग्छ। त्यसको लागि बुझ्नको लागि प्रयास गर्नु पऱ्यो, फिडब्याकहरू ल्याउने, छलफल गर्ने होइन, सबैसँग सिक्ने, त्यो कुराहरू हुन्छ। त्यो एउटा कल्चरको पनि कुराहरू होला। दोस्रो चाहिँ हाम्रो आन्तरिक श्रम बजारको बारेमा पनि काम गर्नुपर्ने, सामाजिक सुरक्षाको बारेमा पनि काम गर्नुपर्ने छ होइन। हामीले स्वास्थ्य समस्यादेखि लिएर अकुपेसनल सेफ्टीका कुराहरूमा काम गर्नुपर्नेछ, श्रम प्रशासनमा काम गर्नुपर्नेछ, श्रम प्रशासन चुस्त दुस्त बनाउनु पर्नेछ होइन, रोजगारी सिर्जना पनि केही हकमा चाहिँ काम गर्नुपर्नेछ। भर्की अब एउटै मन्त्रालयले सबै प्रकारको रोजगारी चाहिँ क्रिएट गर्छ भन्ने त होइन, विभिन्न सरकारको तहका विभिन्न जस्तै प्रदेश सरकारसँग, स्थानीय सरकारसँग मिलेर गर्नुपर्ने, प्राइभेट सेक्टरसँग मिलेर काम गर्नुपर्ने, विभिन्न अन्तर मन्त्रालय चाहिँ रूपमा चाहिँ समन्वय गरेर चाहिँ रोजगारी सिर्जनामा काम गर्ने, फेरि भित्र हाम्रो आन्तरिक देशभित्र गर्ने कुराहरू पनि छ। त्यो कुराहरू बुझ्नलाई चाहिँ पनि मन्त्री अब त्यो कल्चर हुनु पर्यो होइन, त्यो डेडिकेसन पनि हुनु पर्यो। त्यही भएर खुबीको पनि कुरा चाहिँ त्यहाँ आउँछ, क्षमताको कुराहरू पनि सँगसँगै जोडेर। हजुर, अब पछि मैले विभिन्न मिडियाहरूमा बोलेको र लेखेको कुराहरू पनि थियो यो कुरा होइन।
यही निर्वाचनमा।
मैले किन भनेको थिएँ भने यो डायस्पोरा भोटिङ चाहिँ हाम्रो नेपाल जस्तो देशमा जहाँबाट चाहिँ 10% भोटरहरूको मध्ये मात्रै 10% भन्दा बेसी चाहिँ 18 वर्षभन्दा माथिका चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। उहाँहरू चाहिँ यो डायस्पोरा भोटिङ अथवा एक्सटर्नल भोटिङ अथवा रिमोट भोटिङ जे भनेर चिनिन्छ, त्यो भोटिङहरू चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने यो माइग्रेन्ट वर्कर्सहरूको होस् वा युवाहरूको हकमा चाहिँ काम गर्नुपर्छ, रोजगारीको लागि काम गर्नुपर्छ, उनीहरूको हक अधिकारको लागि काम गर्नुपर्छ भन्ने चाहिँ राजनीतिक नेतृत्वमा त्यो प्रकारको अकाउन्टेबिलिटी चाहिँ आउँछ। नभए त यिनीहरूले ती युवाहरूको, तिनीहरूको परिवारको चाहिँ समस्या नै नसुन्ने भयो भनेर चाहिँ लामो समय मैले पनि वकालत गरेर आइरहेको विषय नै थियो त्यो। अब तपाईँले विश्वकै उदाहरण हेर्नुभयो भने 115वटा देशभन्दा बेसीले चाहिँ यो एक्सटर्नल भोटिङ अथवा रिमोट भोटिङहरू चाहिँ उहाँहरूले एक्सर्साइज गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ मोडालिटी चाहिँ फरक छ फेरि, जसै कसैले चाहिँ अब यो फेडरल लेभलको चाहिँ चुनावमा मात्रै भोट हाल्न पाउने अथवा कतिपय प्रेसिडेन्टलाई मात्रै हाल्न पाउने र भाइस प्रेसिडेन्टलाई मात्रै हाल्न पाउने, कसैले चाहिँ तिनवटै तहकोमा भोट हाल्न पाउने त्यस्तो छ, कसैले फेरि समानुपातिकमा मात्रै भोट हाल्न पाउने, प्रत्यक्षको चाहिँ हाल्न नपाउने खालको प्रकारको चाहिँ यो एक्सर्साइज गर्नुभएको छ, त्यस्तो प्र्याक्टिसहरू छ होइन। र नेपालले पनि गर्न नसकिने भने गर्न सक्थ्यो। तपाईँले अघि उदाहरण दिनुभयो कि अब सर्वोच्च अदालतले जुन निर्देशनात्मक आदेश दियो चैतको 2074 को हो क्या अरे, त्यो निर्देशनात्मक आदेशले पनि के भन्छ भने अब आउने चुनावमा चाहिँ डायस्पोरा भोटिङलाई कम्तीमा पनि तपाईँ पाइलट टेस्टको रूपमा चाहिँ भए पनि त्यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने थियो होइन। र यता निर्वाचन आयोगले पनि त्यही तरिकाले आफ्नो पञ्चवर्षीय रणनीतिमा पनि त्यो कुराहरू पारेको देखिन्छ होइन। र केही छलफलमा त मलाई प्रस्तुतिकरण गर्नको लागि पनि दिनुभएको थियो, अरू देशहरूको अभ्यासहरू के छ भनेर पनि अलिकति रिसर्च गरेर उहाँहरूसँग त्यो छलफलमा पनि थिएँ, उहाँहरूले त्यसमा काम गर्दै हुनुहुन्थ्यो। तर अब यो समयमा काम गर्नुपर्ने, त्यसको लागि आवश्यक कानुनहरू, कानुनी संरचना बनाउनु पर्ने एउटा आवश्यकता थियो। अरू त्यो कानुन पनि ड्राफ्ट बनेर चाहिँ संसदमा गएको थियो के अरे, त्यो छलफल भएर पास नभइरहेको अवस्था, त्यसैले कानुनको अभाव छ। दोस्रो चाहिँ अब तपाईँको लजिस्टिकको पाटो, म्यानेजमेन्टको कुराहरू छ र रिसोर्सको कुराहरू छ होइन। त्यो चाहिँ अब 3 महिनामा चाहिँ म यत्रो वकालत गर्दा गर्दै पनि 3 महिनामा सम्भव चाहिँ के होला त भनेर हेर्दाखेरि चाहिँ सम्भावना कम देखिन्छ। तपाईँ कस्तो तरिकाले भोट गराउने हो भन्ने कुरा पनि हुन्छ। जस्तै भोट गराउने माध्यमहरू हेरौँ न, माध्यम विभिन्न देशहरूमा हेऱ्यो भने कतिपय देशहरूले चाहिँ यो के अरे पोस्टलबाट चाहिँ गरेको पाइन्छ होइन। कतिपय अवस्थाले ई भोटिङ गरेको पाइन्छ, इमेलहरूबाट गरेको पाइन्छ। कतिपयले चाहिँ तपाईँले आई भोटिङको कन्सेप्टहरू पनि आएको छ होइन। त्यसरी कतिपयले त प्रतिनिधि तोक्ने, म नेपालमा चाहिँ मेरो पक्षबाट चाहिँ कसैलाई चाहिँ भोट हाल्न लगाउँछु भनेर प्रतिनिधि चाहिँ प्रकारको पनि भोटिङहरू सिस्टमहरू छ। अब हामीले कुन चाहिँ ल्याउने हो त प्र्याक्टिसमा भनेर पहिला त हामीले एउटा नियम त बनाउनु पर्यो। अब त्यसको लागि चाहिँ एउटा त्यतातिर काम गर्नुपर्ने छ। अर्को चाहिँ व्यावहारिक पक्ष के छ भने कतिपय देशहरूमा के छ भने तपाईँले एम्बेसीमै लिएर चाहिँ तपाईँले भोट हाल्न लगाई भन्छ कि हामीलाई त्यो योभन्दा अगाडि गरेका अध्ययनहरूले चाहिँ फिजिकली नै गर भन्छ। उहाँहरूको कतिपय देशहरूले चाहिँ के गरेका छन् भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको उसमा चाहिँ भएको देशहरूमा चाहिँ सकारात्मक पक्ष के छ भने तपाईँहरूले एक्सटर्नल भोटिङ गराउन सक्नुहुन्छ, हामीले आवश्यक पर्दा सुरक्षाको समन्वय पनि गर्छौँ, व्यवस्था पनि गर्छौँ, तर हामीलाई कतिपय अवस्थामा गृह मन्त्रालयबाट र परराष्ट्र मन्त्रालयमा त्यो प्रकारको चिठीहरू आउनुपर्छ भन्ने खालको कुराहरू पनि आएको छ होइन। र अर्को चाहिँ अब त्यो सँगसँगै जोडिने चुनौतीको कुराकानी गर्दाखेरि अब हाम्रो यताबाट गएको भोटर्सहरूको भोटर लिस्टमा अपडेट गराउनु पऱ्यो। एउटा अपडेट गराउनलाई अब के कसरी गर्छौँ त? अब अहिले नै मोबिलाइज गरेर मान्छे मोबिलाइज गर्ने हो कि भइरहेको चाहिँ हाम्रो नेसनल आइडीको आधारमा गर्ने हो कि भन्ने एउटा चुनौती छ। दोस्रो चाहिँ भनेको अब कतिपय देशले के गर्छन् भने त्यसरी गरे तापनि बाँकी रहेकालाई ठाउँ ठाउँमा गएर अपडेट गर्ने सिस्टम गरेका छन् कतिपय देशहरूले। हामीलाई त्यो समय छ जस्तो मलाई लाग्दैन। अर्को चाहिँ के गर्छ, अब जस्तै हाम्रो नेपालीहरूको हकमा चाहिँ सबैभन्दा अर्को चुनौती मलाई के लाग्छ भने अघि मैले सुरुमा भने नि तपाईँलाई हाम्रो पासपोर्टदेखि लिएर आइडीहरू चाहिँ रोजगारदाताले राखिदिएको हुन्छ क्या त्यहाँ।
हो त।
अब त्यो नभइसँग त्यो अपडेट कसरी गर्ने, भोटिङ कसरी गर्ने भन्ने चुनौती छ। हामीले त्यतातिर हेर्दैनौँ धेरै मेन रूपमा होइन। त्यो भएर त्यो व्यावहारिक चुनौती त्यता छ। अर्को चाहिँ हाम्रो डोमेस्टिक वर्कमा काम गर्ने घरेलु श्रमिकहरूको हकमा त त्यो घरभित्र चाहिँ उहाँहरू त्यहाँबाट बाहिर आउन सक्ने गर्ने भन्ने अवस्था नै छैन। त्यही भएर जान दिन नसक्ने अवस्थाहरू हुनसक्छ।
त्यहाँको कम्पनीहरूले नि फेरि त्यो नदेला।
अब त्यो हुनसक्छ कतिपय देश उसमा होइन। अब कतिपय देशले अध्ययन गर्दाखेरि चाहिँ हामी त्यो वातावरण रोजगार दाता मार्फत गराउँछौँ भनेर पनि भनेका छन्। तर अब त्यसको लागि समय चाहिन्छ कि हामीसँग एकदमै समय चाहिँ एकदमै कम भयो, गराउनु चाहिँ पर्छ जस्तो लाग्छ। मैले त्यो भएर चाहिँ एउटा पाइलटिङ गरेर भए पनि बहराइन जस्तो, ओमान जस्तो अलिकति यो जोग्राफी पनि सानो भएको र हाम्रो नेपाली डायस्पोराको सङ्ख्या पनि कम भएकोबाट पाइलट टेस्ट गरेर हेर्ने र त्यो विभिन्न चाहिँ के अरे पाइलट टेस्टबाट आएका कुराहरूको आधारमा चाहिँ लङ टर्ममा हाम्रो डायस्पोरामा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोटिङ राइट्स चाहिँ एक्सर्साइज गर्ने व्यवस्था गर्नुपर्छ भनेर भनेको थियो। तर अब यो हाम्रो जेनजीको प्रोटेस्ट पछिको चाहिँ जुन चुनाव चाहिँ समय चाहिँ एकदमै कम भएको हुनाले व्यावहारिक रूपमा चुनौती छ जस्तो मलाई लाग्छ। ठ्याक्कै अब मलाई यो विषयमा प्राविधिक पक्ष चाहिँ थाहा भएन होइन। त्यस कारणले अब महत्त्वपूर्ण कुरा चाहिँ अब I voting सबै नेपालीलाई ल्याएर गराउन सक्ने कुरा एउटा भयो, तर पनि त्यो नाम लिस्ट, त्यो भोटर एलिजिबल हो कि होइन, के हो कसो हो के भनेर चाहिँ त्यो स्क्रिनिङ गर्ने प्रोसेसहरू, एलिजिबिलिटीको क्राइटेरियाहरू चाहिँ को कुराहरू आउँछ होला। उनीहरूलाई कहाँ के कसरी व्यवस्था गर्न सकिन्छ, किनभने कतिपय देशहरूमा जस्तै साउदी जस्तो एरियामा एम्बेसीमा आउने सम्भावना छैन, विभिन्न ठाउँहरूबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले ह्युमन रिसोर्सेसहरू कसरी मोबिलाइज गर्छौँ होला, अथवा कतिपय प्रविधिमा पहुँचै नभएको श्रमिकहरूलाई के गर्छौँ भन्ने कुराहरू छ। त्यस कारणले चुनौती चाहिँ छ जस्तो लाग्छ। अब समयको कारणले गर्दाखेरि चाहिँ व्यावहारिक रूपमा सबै देशहरूमा चाहिँ गर्न सकिन्न कि जस्तो चाहिँ मलाई लाग्छ।
त्यो चाहिँ गर्नुपर्ने हो र गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ आएको थियो, किनभने 2069 सालको चुनाव भनौँ लास्ट होइन, 69 सालको चुनावमा पनि त्यो नजिर रहेछ कि हामीले विभिन्न अर्को जिल्लाहरूमा रहेको ठाउँहरूबाट अथवा कार्यस्थलबाट पनि हामीले समानुपातिकमा भोट दिने व्यवस्था गरेका रहेछौँ होइन। त्यस कारणले त्यसमा चाहिँ बरु मलाई चाहिँ बरु त्यो डायस्पोराको कति व्यावहारिक रूपमा सम्भावना हुन्छ भए त राम्रो होइन, नभएपछि चाहिँ नेपालको हकमा चाहिँ बरु कार्यस्थलबाट चाहिँ भोट गर्ने सिस्टम चाहिँ राख्नुपर्छ होला। किनभने हाम्रो नेपालको योभन्दा अगाडिको चाहिँ तपाईँको जनगणनाले के भन्छ भने 35वटा जिल्लाबाट चाहिँ एकदमै बसाइसराई एकदमै हाई भएर आएको छ होइन। त्यो भएर त्यो बसाइसराई सबै सहरमा केन्द्रित छ, त्यो मान्छे फेरि गाउँमा गएर भोट हाल्छ कि हाल्दैन भन्ने कुराहरू। विशेष त मैले देखेको चाहिँ विगतको चुनावहरू हेर्नुभयो भने चाहिँ स्थानीय चुनावमा बरु मान्छेहरू भोट हाल्न जाँदो रहेछ, किनभने एकदम नजिकको मान्छेहरू आफन्तहरू उठेको हुन्छ र चाहिँ त्यो चुनावमा जाने गर्छ। यो संसदीय चुनावहरूमा, यो फेडरल लेभलको चुनावहरूमा त कहाँ खर्च गरी गरी त्यहाँ कहाँ 5-7 हजार 10,000 रुपियाँ चाहिँ खर्च गरी गरी म भोट हाल्न जाने भन्ने खालको अथवा व्यावहारिक समस्याहरू हुन्छ, ट्राभलका कुराहरू सबै कुराले गर्दाखेरि चाहिँ जान नसक्ने हुन्छ। बरु नेपालमै भएका चाहिँ कसरी गर्न सकिन्छ, बरु यतातिर ध्यान दिउँ न भनेर चाहिँ मैले चाहिँ त्यसमा चाहिँ जोड दिन चाहेँ। धेरै धेरै धन्यवाद।